काम गरिरहेको अवस्था छ। यहाँ अब राज्यका सबै निकायहरू हुँदाहुँदै राज्य नभएको जस्तो यहाँ हामी प्रत्यक्ष यहाँ तपाईँले म भिडियो बनाउँदैछु, तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। यो स्काइभेटर चाहिँ इन्डियन स्काइभेटर हो, इन्डियाको स्काइभेटर। यो महाकाली नदी तरेर वारीपट्टि आएको छ र यो के कारणले गर्दाखेरि हो, कुन उद्देश्य बोकेर आएको हो भन्ने कुरा पनि यहाँ अब एकैछिनमा थाहा होला। हामी सिडिओ सरसँग यहाँको के अरे यिनीहरूसँग है प्रहरीसँग जानकारी माग्नेछौँ, तपाईँहरूलाई सेयर गर्नेछौँ। र यहाँ हामी देख्न सक्छौँ यहाँनिर प्रहरी सहस्र सबै यहाँ दार्चुलाको यो गल्फेमा हो है। यो चाहिँ यो पारिपट्टि पनि नेपालकै भूमि हो है। यहाँनिर यो महाकालीले काटेर वारीपट्टि महाकाली बगिसकेपछि उतापट्टि चाहिँ इन्डियाले आफ्नो चाहिँ हैकम जमाएको अवस्था छ। मैले गत विगतमा पनि भिडियोहरू तपाईँहरूलाई सेयर गरेको थिएँ र यहाँनिर यहाँ स्थानीयहरू लगायत यहाँ प्रहरी आइसकेको अवस्था छ अहिले भने यो इन्डियाको स्काइभेटर नेपालको भूमिमा आएको अवस्था, यो नेपालको एरिया। यहाँ सबैजनाले सेयर गरौँ है, सबै कन्जुसाइ नगरौँ, यो कन्जुसाइ नगरौँ। दार्चुलाको।